अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशन आईएसएसमा 9 महिना भन्दा बढी समयदेखि फसेका अन्तरिक्ष यात्री सुनिता विलियम्स र बुच विल्मोरलाई घर फर्कनका लागि अझै केही समय पर्खनुपर्ने भएको छ। नासाले पुनः फिर्ती मिसन स्थगित गरेको छ। नासाले पहिले घोषणा गरेको थियो कि 13 मार्चमा सुनिता विलियम्स र उनका सहयात्रीलाई पृथ्वीमा फर्काइनेछ। नासाका अन्तरिक्ष यात्री सुनिता विलियम्स र बुच विल्मोर अन्तरिक्षमा लामो समय बिताएपछि अन्ततः पृथ्वीमा फर्कने तयारी गरिरहेका थिए। उनीहरूको मिसन केवल 10 दिनको लागि मात्रै थियो, तर बोइङको स्टारलाइनर अन्तरिक्ष यानमा आएको प्राविधिक समस्याका कारण उनीहरूको मिसन लगभग 10 महिनासम्म लम्बिएको छ। नासाले जानकारी दिए अनुसार प्रक्षेपण सुरु हुन केही घण्टा मात्र बाँकी हुँदा प्राविधिक समस्याका कारण मिसन रद्द गर्न पर्यो। नासाका प्रक्षेपण टिप्पणीकार डेरेल नेलले बताएअनुसार जमिन पक्षको हाइड्रोलिक प्रणालीमा समस्या देखिएको थियो। उनले भने कि रकेट र अन्तरिक्ष यान भने पूर्ण रूपमा सुरक्षित अवस्थामा थिए। नासा स्पेसएक्स क्रू 10 मिसनलाई अगाडि बढाउने फाल्कन 9 रकेट बुधबार साँझ 7:48 बजे फ्लोरिडाको केनेडी स्पेस सेन्टरबाट प्रक्षेपण गर्नुपर्ने थियो। तर अहिले आईएसएसमा डक गरिएको क्रू 9 अन्तरिक्ष यान क्रू 10 अन्तरिक्ष यान पुगिसकेपछि मात्र पृथ्वीमा फर्कन पाउनेछ। यसैबीच सुनिता विलियम्स र बुच विल्मोर पृथ्वीमा फर्केपछि हिँड्न निकै कठिनाई हुने अपेक्षा गरिएको छ। माइक्रोग्राभिटीमा लगभग 10 महिना बिताउँदा उनीहरूको शरीरमा ठूलो असर परेको छ। नासाका पूर्व अन्तरिक्ष यात्री लेरोय चियाओका अनुसार अन्तरिक्ष यात्री पृथ्वीमा फर्किँदा बच्चाको पैताला जस्तै अनुभूति गर्छन्, किनकि अन्तरिक्षमा बस्दा पैतालाका स्कालसहरू समाप्त हुन्छन्। अर्का पूर्व अन्तरिक्ष यात्री टेरी बर्ड्सले यसलाई चक्कर आउने जस्तो अनुभव गरेका छन्। शरीरलाई पृथ्वीको गुरुत्वाकर्षणसँग तालमेल मिलाउन हप्तौं लाग्न सक्छ। विलियम्स र विल्मोरलाई घर फर्काउन ढिलाइ हुनु राजनैतिक बहसको विषय समेत बनेको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र स्पेसएक्सका सीईओ एलन मस्कले बाइडेन प्रशासनको आलोचना गर्दै नासाले समस्या समाधानका लागि पर्याप्त छिटो कदम नचालेको तर्क गरेका छन्। तर नासाले भने सुरक्षा पहिलो प्राथमिकता रहेको स्पष्ट पारेको छ। नासाकी भारतीय मूलकी अन्तरिक्ष यात्री विलियम्स र विल्मोर गत जुन महिनादेखि अन्तरिक्ष स्टेशन आईएसएसमा फसेका छन्। दुवै 5 जुनमा बोइङ स्टारलाइनर अन्तरिक्ष यान मार्फत अन्तरिक्ष स्टेशनतर्फ प्रस्थान गरेका थिए। तर आईएसएसमा पुगेपछि अन्तरिक्ष यानमा प्रोपल्सन सम्बन्धी समस्या देखा पर्यो, जसका कारण उनीहरूलाई क्रूका साथ सुरक्षित रूपमा पृथ्वीमा फर्काउन नसकिने ठानियो। पछि उक्त अन्तरिक्ष यानलाई खाली फर्काइयो, यद्यपि यसको पुनरागमन सुरक्षित रह्यो।